नमस्ते, यहाँहरूलाई स्वागत छ। आज मैले संकटको दशा, यदि कुनै व्यक्तिको कुण्डलीमा संकटको दशा चलिरहेको छ भने संकटका दशाबाट हामीले मुक्ति प्राप्त गर्नका लागि विशेष गरेर तिल भरिएको तामाको कलश, कालो छाता, खडक, सुन, मांस, गहक, तेल, कालो कपडा, घोडा, दक्षिणा आदि दिएर हामीले यसलाई चाहिँ सङ्कटको दशाबाट मुक्ति प्राप्त गर्न सक्छौँ। अर्को कुरा सजिलो उपाय, भैरव शिव पूजा गर्ने, भैरवको पूजा गर्ने, दैनिक रूपमा ओम नमः शिवाय मन्त्र जप गर्ने, हनुमान चालिसा गर्ने, देवी कवच गर्ने, मनसा देवीको पूजा गर्ने र ओम ह्रीं सङ्कटे मम रोगनाशाय जीवह्रीं स्वाहा यो मन्त्रले 18,000 जप गरेमा विशेष गरेर तपाईँको कुनै पनि अशुभ प्रभावहरू पर्ने छैनन्, रोग ऋण शत्रुले घेर्ने छैन, जीवनमा शुभ फलको प्राप्ति हुनेछ र भाग्य चम्कनेछ। यो कुराहरू अवश्य गर्नुहोला। तपाईँको लागि कहिले पनि कुनै चिजले छुने पनि छैन, कुनै चिजले तपाईँलाई दुःख दिने पनि छैन। यस कारणले गर्दाखेरि यहाँहरूले यो विषयलाई अपनाउनु भयो भने तपाईँको भाग्य छिटै नै चम्कनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय। म यहाँ।